देशभर बजारमा देखिएको चर्को मूल्यवृद्धिले आम उपभोक्ताको दैनिकी जीवन कठिन बनेको छ। तरकारी सहज रूपमा उपलब्ध हुने यो समयमा समेत मूल्यवृद्धि हुनु र त्यसलाई नियन्त्रण गर्ने सरकारी संयन्त्र निष्क्रिय देखिनुले राज्यको जिम्मेवारीमाथि गम्भीर प्रश्न उठाएको छ। एक रिपोर्ट।
देशको अर्थतन्त्र, राजनीति र शासन प्रणाली जति नै कमजोर भए पनि आम उपभोक्ताको दैनिकी भने बजारसँग प्रत्यक्ष जोडिएको हुन्छ। बिहानदेखि बेलुकासम्म उपभोक्ताले प्रयोग गर्ने हरेक वस्तुको मूल्यले उसको जीवनस्तर निर्धारण गर्छ। तर पछिल्लो समय नेपालमा मूल्यवृद्धि नियन्त्रण र बजार अनुगमनको अवस्था हेर्दा उपभोक्ता सुरक्षित छ कि छैन भन्ने गम्भीर प्रश्न उब्जिएको छ। कागजमा सीमित अनुगमन, भाषणमा सीमित प्रतिबद्धता र व्यवहारमा देखिने लापरवाहीले उपभोक्ता लगातार मारमा परिरहेका छन्। मूल्यवृद्धि विश्वव्यापी समस्या हो भन्ने तर्क सरकारले पटक पटक गर्दै आएको छ, तर सबै समस्या अन्तर्राष्ट्रिय बजारसँग मात्र जोडेर पन्छिन मिल्दैन। नेपालमा देखिएको मूल्यवृद्धिको ठूलो हिस्सा आन्तरिक अव्यवस्था, कालोबजारी, बिचौलियाको मनपरी र कमजोर बजार अनुगमनकै परिणाम हो। बजार नियमन गर्ने निकायहरू कागजमा त छन्, कानुनमा पनि छन्, तर ती कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा उपभोक्ता दिनदिनै ठगिन बाध्य छन्। यसको ज्वलन्त उदाहरण हाल आकाशिएको तरकारीको मूल्य हो। सामान्यतया यो समय तरकारी उत्पादनको मुख्य मौसम मानिन्छ। उत्पादनको हिसाबले बजारमा तरकारी सहज रूपमा उपलब्ध हुनुपर्ने समय यही हो, तर यथार्थमा भने तरकारीको मूल्य आम उपभोक्ताको पहुँचभन्दा बाहिर पुगेको छ। सागसब्जी, काउली, गोलभेडा लगायत हरियो तरकारीको मूल्य अस्वाभाविक रूपमा बढेको छ। किसानले खेतबाट पाउने मूल्य न्यून छ, तर उपभोक्ताले तिर्नुपर्ने मूल्य दोब्बर वा तेब्बर हुन्छ। यसले प्रष्ट देखाउँछ कि समस्या उत्पादनको कमी होइन, बजार संरचनाको विकृति हो। वाणिज्य, आपूर्ति तथा उपभोक्ता संरक्षणसँग सम्बन्धित कार्यालयहरू, स्थानीय तहका अनुगमन संयन्त्रहरू र जिल्ला प्रशासन कार्यालयले प्रभावकारी अनुगमन गरेको अनुभूति उपभोक्ताले गर्न पाएका छैनन्। कहिलेकाहीँ साङ्केतिक रूपमा केही पसलमा अनुगमन गर्ने, दुई चार जनालाई जरिवाना गर्ने बाहेक दीर्घकालीन समाधानतर्फ सरकारको ध्यान गएको देखिँदैन। सम्बन्धित सरकारी निकायहरू मौन देखिन्छन्। तरकारी बजारमा बिचौलियाको वर्चस्व सबैलाई थाहा भएको कुरा हो। किसानबाट सस्तोमा खरिद गरिने तरकारी थोक बजार हुँदै खुद्रा बजारसम्म पुग्दा मूल्य आकाशिन्छ। मूल्य सूची नटाँस्ने, तौलमा ठगी गर्ने, मनपरी मूल्य असुल्ने प्रवृत्ति खुला रूपमा देखिन्छ। तर उपभोक्ताले गुनासो राख्ने ठाउँ कमजोर छन्, राखे पनि तत्काल सुनवाई हुँदैन। यस्तो अवस्थामा उपभोक्ता अधिकार कागजमा मात्र सीमित भएको देखिन्छ। मूल्य वृद्धिले सबै वर्गलाई असर गरे पनि निम्न र मध्यम वर्ग सबैभन्दा बढी प्रभावित हुन्छन्। दैनिक ज्यालादारीमा काम गर्ने, सीमित आम्दानी भएका परिवारका लागि तरकारी जस्तो आधारभूत खाद्य वस्तु नै महँगो हुँदा पोषण, स्वास्थ्य र जीवनस्तरमा प्रत्यक्ष असर पार्छ। सरकार सन्तुलित आहार र स्वस्थ नागरिकको नारा लगाउँछ, तर तरकारी नै पहुँच बाहिर पुगेपछि ती नारा खोक्रा साबित हुन्छन्। समाधान असम्भव छैन। सरकारसँग कानुनी आधार छ, संयन्त्र छन्। आवश्यक कुरा राजनैतिक इच्छाशक्ति र इमान्दार कार्यान्वयनको हो। नियमित र प्रभावकारी बजार अनुगमन, किसान र उपभोक्ता बीचको दूरी घटाउने व्यवस्था, बिचौलियाको नियन्त्रण, थोक तथा खुद्रा मूल्यको पारदर्शिता र उपभोक्ता गुनासोको तत्काल सुनवाई आवश्यक छ। स्थानीय तहलाई जिम्मेवार बनाउँदै सहकारी र किसान बजारलाई प्रोत्साहन गर्न सके तरकारी मूल्य नियन्त्रणमा ठूलो भूमिका खेल्न सक्छ। मूल्यवृद्धि नियन्त्रण र बजार अनुगमनको जिम्मा कसले लिने भन्ने गम्भीर प्रश्नको जवाब कसले दिने? यदि सरकारले आफ्नो संवैधानिक दायित्व पूरा नगर्ने हो भने उपभोक्ता कहिल्यै सुरक्षित हुन सक्दैन। तरकारी जस्तो आधारभूत वस्तु नै मनपरी मूल्यमा बेचिनु राज्यको कमजोर उपस्थिति र असफल शासनको सङ्केत हो। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।